छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर गर्न सक्छु।
जसलाई म आफ्नो भन्न सक्छु, भन्न सक्छु। है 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 है।
प्लिज हग गरिदिनुहोस्
सुशिल नेपालसँगको मेरो सम्बन्ध मलाई याद आयो नि, पुरा ढोका होइन, ढोका खोल ढोका खोल भनेर अब लेट नाइट आएपछि त ढोका खोल भन्छ, ढोकै खोल्दैन, ढोका खोल ए ढोका खोल भनेर सुन्दैन।
बेलामा।
मेरो आफ्नो थट प्रोसेस छ, म सही र गलत, आम मच्योर एडल्ट, सो सही र गलत छुट्याउन सक्छु म।
आइडलको
हजुर, Love you uncle,
लभ you दिदी।
नमस्ते, स्वागत गर्न चाहन्छु। आज मसँग एउटा त्यस्तो जोडी हुनुहुन्छ, छुट्टिनु भएको थियो त्यो जोडी, वर्षौँ भयो उहाँहरूको भेट्न भएको, तर मैले आज एउटा माहौलमा चाहिँ त्यो जोडीलाई भेटेको छु र मेरो लेफ्ट साइडमा चाहिँ त्यो जोडीलाई देखिरहेको छु र पोज दिइराख्नु भएको छ। यतापट्टि म क्यामेरा प्यान गर्न चाहन्छु र स्वागत गर्न
होइन, अब मान्छेले नर्मली जोडी भन्ने बित्तिकै अर्कै सोचिरहेको हुनसक्छ होइन, तर हामी चाहिँ अब टेलिभिजनमा प्रोफेसनल जोडी
thank you so much. प्रोफेसनल जोडी
चाहन्छु। कति भयो यहाँहरूको चाहिँ यो जोडी छुटेको, म अलिकति क्वेसन गर्न चाहन्छु।
छुटेकै छैन नि।
होइन। यस्तो हो, अब एउटा ठुलो हाइप लिएको सोमा चाहिँ मान्छेले सँगै देखिए, तर अब रिमा हामी लगभग काम गरिरहेको झन्डै 10 वर्ष हुन लागिसक्यो। ऊ पनि टेलिभिजनमा अब सानोदेखि काम गरिरहेको र स्टेजमा हामी धेरै सँगै काम गरिरहेका छौँ र नेपाल आइडलमा फेरि सँगै काम गर्ने मौका पायौँ, जसले गर्दा चाहिँ हाइप यसरी बढ्यो कि ओके रिमा र सुशिल नेपालको जोडी चाहिँ टेलिभिजनमा एकदमै सुट गर्यो भन्ने पब्लिकहरूले एकदम मन पराए पनि होइन। अब त्यसपछि फेरि पनि हामी स्टेज सोहरूमा त काम गरि नै रहेको हुन्छौँ र गर्छौँ पनि फ्युचरमा।
जस्तो केही हिसाबले चाहिँ आन्तरिक विवाद थियो र सुशिल नेपाल चाहिँ the voice टिममा चाहिँ गयो, रिमालाई पनि लग्ने प्रयास गरेको थियो तर असफल भयो भन्नेहरू पनि छन्, के छ?
होइन, यस्तो छ, अब रिमा मलाई जहाँसम्म लाग्छ मभन्दा बिजी छ। अब भोइसमा चाहिँ अब म एक्जिक्युसन डाइरेक्टर र त्यसै गरी एज अ होस्ट पनि काम गरिरहेको छु र को फाउन्डरमा म पनि छु। सो हामीले आइडल सक्ने बित्तिकै एउटा फ्रेन्चाइज आयो। अब त्यो फ्रेन्चाइज गर्ने कि नगर्ने भन्दाखेरि ओके हाम्रो टिमले let's do it भन्ने भयो। अब रिमासँग त्यो टाइममा उसको मुभी, उसको एडभर्टिजमेन्ट, म्युजिक भिडियोले गर्दा टाइम थिएन। सो त्यही भएर फेरि अब सिज डुइङ आइडल, सबैजना त अब आइडलको भोइसमा आउनु भएन होइन।
तपाईँलाई चाहिँ द भोइसमा जाउँ भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो कि थिएन?
मलाई चाहिँ म नेपाल आइडल सिजन 2 गर्छु भन्ने कुरामा म विश्वस्त थिएँ, त्यही भएर त्यो सेकेन्ड थट नै थिएन।
उहाँ गर्दै हुनुहुन्न थियो भन्ने कुरा पनि विश्वस्त हुनुहुन्थ्यो तपाईँ?
होइन, खासै त्यस्तो कन्फर्मेसन थिएन। It's not about Nepal Idol हो कि भोइस हो भन्ने कुरा होइन क्या। As long as the competition is fair and healthy, it doesn't matter. यस्तो अझै 10वटा बढी रियालिटी सो आए पनि we are open to it, right?
क्वालिटीको सोहरू भनौँ न, Franchise सोहरू Quality, जसले गर्दा चाहिँ विदेशमा रहेका नेपालीहरू र त्यसै गरी नेपालकै नेपालीहरूले पनि प्राउड गर्न सकोस् कि हामीले पनि स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्डको सोहरू चाहिँ हेर्न पाइरहेछौँ भनेर।
Exactly. मेरो विचारमा चाहिँ हामीले यहाँ दुईवटा कम्पिटिसन होइन, दुईवटा रियालिटी सो जुधिरहेछ भने हामी खासमा चाहिँ we are really good friends होइन। एजले उहाँ मभन्दा धेरै पाएको भए तापनि हामी होइन प्रोफेसनली मात्र अब सबै हामीले इभन मुभीमा काम गर्दा पनि सधैँ एउटै टिमसँग एउटै एक्टरसँग काम गर्छ भन्ने होइन नि त।
2 वर्ष कान्छो रिमा।
सो प्रोफेसनली एउटा काममा हामी छुटिएको मात्र हो। Besides that personally we are still good to each other होइन। अनि
गुड टु इच अदर भन्नुभयो होइन। र पछिल्लो एक हप्ताको मैले अपडेट्स लिँदाखेरि चाहिँ यहाँहरूको कतिपटक फोन भयो, कतिपटक च्याट भयो, या कतै भेट भएको थियो कि थिएन?
कतिपटक भन्दा चाहिँ रिसेन्टली मैले मेरो एनिभर्सरी मनाउनको लागि रिमालाई 3-4 चोटि कल गरेँ, तर उसको सुटिङ भइरहेको थियो, म अलिक फ्री थिएँ, she couldn't attend the party.
दरबार मार्गमा, राइट,
तर सुटिङ सकाएपछि लगभग 11-12 बजीतिर फोन आएको थियो, सरी दा I couldn't attend the party भने। त्यसपछि फेरि हामी दरबार मार्गमा नै एउटा सानो फ्यामिली ग्यादरिङमा हामी सँगै थियौँ, भेटिरहेको हुन्छौँ हामी त।
दरबार मार्गमा भेट्यौँ।
पब्लिकको चाहिँ रेस्पोन्सहरू हेर्दाखेरि चाहिँ अहिले तपाईँको अर्को एकजना पेयर आउनु भएको छ आसिफ शाह होइन, रेस्पोन्सहरू हेर्दाखेरि चाहिँ सुशिल नेपाललाई एकदम धेरै मिस गरेको देख्यौँ कि हामीले। अब आसिफसँगै होइन, आसिफ अहिले यहाँ हुनुहुन्न, आसिफलाई सम्झिँदै उहाँको चाहिँ समीक्षा गरिदिनु नि एकचोटि, के छ अन्त?
I am nobody, no, I am nobody to कसैको समीक्षा गर्नको लागि। म आफै पनि आफूलाई what I focus on is my growth के। I am no one to जज anybody होइन। उहाँहरूलाई आफ्नो ग्रोमा, आफ्नो प्रोफेसनल करियरमा उहाँहरू आफैले समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। बिसाइड्स यहाँले जसरी सुशिल नेपाल र आसिफ शाहलाई एकअर्कासँग कम्पेयर गरिराख्नु भएको छ नि, I think being a professional it's so not fair to compare one professional to another unless they are competing on same platform के। उहाँहरू जबसम्म एउटै प्लेटफर्ममा उत्रिएर एकअर्कासँग कम्पिटिसनको त्यो मैदानमा उत्रिनु हुँदैन तबसम्म त्यो एकअर्कासँग दाँच्नु नै अनफेयर हो जस्तो लाग्छ। सुशिल नेपालको आफ्नै विशेषता छ, आसिफ शाहको आफ्नै विशेषता छ। And for me as far मैले दुवैजनासँग कम I think कि म त अहिले when it comes to hosting म त सबैभन्दा लकी मानिरहेको छु, किनभने नेपालको दुईजना उत्कृष्ट व्यक्तिहरू मैले आज को होस्ट पाएको छु। So I am the lucky one. मेरो त दुवै हातमा लड्डु हो खासमा।
उहाँको दुवै हातमा लड्डु, तर सँगैको साथी चाहिँ एउटा छोडेर गइसकेको मान्छे, केही हिसाबमा चाहिँ तपाईँहरूले चाहेर नचाहेर पनि त्यहाँ विवाद थियो
विवाद थियो कहिले? कहाँ, के कुरामा,
होइन? नेपाल आइडल टिमसँग चाहिँ AP1 टिमसँग चाहिँ सुशीलजीको र चिनिरहेको साथी आसिफ शाह चाहिँ त्यो प्रोग्रामको होस्ट बनेर आउँदाखेरि, तपाईँको ठाउँ लिएर आउँदाखेरि चाहिँ के लागिरहेछ यहाँलाई?
कस्तो विवाद थियो? ए हो, मलाई थाहा छैन।
होइन, अहिले त्यस्तो लागे हुनसक्छ। अब हाम्रो करियर टेलिभिजनमा लगभग 1-2 वर्षले तलमाथि हो होइन। अब त्यो बेलामा कहिले इमेज च्यानलमा काम गर्यो, कहिले नेपाल वान टेलिभिजनमा काम गर्यो, कहिले कुन टेलिभिजनमा काम गर्यो। अब कहिले मैले आसिफको सो चलाइरहेको हुन्थेँ, कहिले आसिफले इमेजमा गएर सुशील तिम्रो सो चाहिँ अब मैले क्यारी गरेँ है भने भइरहेको हुन्छ।
एक्ज्याक्ट।
एज लङ एज हामीले हाम्रो पेट पाल्न सकौँ, टेलिभिजनले हाम्रो राम्रो पे गरोस् होइन, र हाम्रो ट्यालेन्ट टेलिभिजनले बुझेको हिसाबले हामीलाई जसरी हायर गर्छ त्यो कुरामा हाम्रो त्यस्तो कम्पिटिसन छैन। We go with the healthy competition.
Okay, दर्शकलाई चाहिँ
सो मलाई एउटा कुरा एड गर्न मन लाग्यो कि तपाईँले भर्खरै जुन प्रश्न राख्नुभयो नि त्यो कुरा चाहिँ कस्तो भने because I am into movie as well होइन। अब एउटा मुभीको लागि कतिजना एक्टर एक्ट्रेसको कुरा भइरहेको हुन्छ, लास्टमा फाइनल गरेर साइन गरेर मुभी गर्ने एउटा मात्र कलाकार हुन्छ नि। सो उनीहरूसँग कुरा भइरहेको फिल्म तिमीले किन गरे भने जस्तो कुरा भयो कि त्यो चाहिँ। एन्ड बिसाइड्स सुशिल नेपाल आफैमा एउटा ब्रान्ड बनिसक्नु भयो नि त। It's been like नेपालको होस्टिङको मामलामा त सुशिल नेपाल आफैमा एउटा लिभिङ लेजेन्ड नै हो नि। उहाँलाई त्यस्तो खाले प्रश्न राख्नु it's a disrespect जस्तो लाग्छ कि उहाँको कामको सम्मान गरौँ न हामी होइन, उहाँको अचिभमेन्टको सम्मान गरौँ।
यो मेरो यो एकदम धन्यवाद। यो मेरो प्रश्नभन्दा पनि धेरै दर्शकको चाहिँ चासोको कुरो थियो क्या। मैले अहिले तपाईँहरू समक्ष ल्याउँदैछु र तपाईँहरूको जवाब जस्ताको तस्तै चाहिँ मैले दर्शकहरूलाई देखाउन खोजिरहेको छु, त्यही भएर तपाईँहरूको यो जवाब मैले खोजेको हो।
Okay, Nepal Idol नेपालको पहिलो फ्रेन्चाइज सो हामीले सुरु गर्दाखेरि सोचेका थिएनौँ कि यस्तो हाइप लिन्छ, दर्शकहरूले यति माया गर्छ भन्ने। हुन त नेपाल आइडलसँग अहिले पनि म जोडिरहेको छु, टप 3 एक वर्षभरि मैसँग नै घुमिरहेको छ होइन। सो जहाँ पनि हामी वर्ल्ड टुरमा जान्छौँ मान्छेले सोध्छन् Nepal Idol season 2, Nepal Idol season 2 योभन्दा राम्रो हुन्छ, अनि भोइस पनि आइरहेछ। अरे एक वर्षमा हामी कतिवटा फिल्म रिलिज गर्छौँ, हप्तामा 2वटा फिल्म रिलिज गर्छौँ।
Exactly.
हरेक मुभीको आफ्नो विशेषता छ। त्यसै गरी फ्रेन्चाइज सो होस् वा टेलिभिजन रियालिटी सो होस्, आफ्नो विशेषता छ। अब हामीले कतिको क्वालिटी निकाल्ने भन्ने कुरामा हामी एकअर्कामा विश्वास छौँ। डेफिनेटली नेपाल आइडल 2 पनि रक गर्छ र भोइस पनि रक गर्छ।
जस्तो सिन्डिकेटको प्रसङ्ग नै जोडिहाल्यौँ होइन, भर्खर मात्र यता क्षेत्रबाट चाहिँ सिन्डिकेट अन्त भएको छ, अन्य क्षेत्रबाट पनि त्यो हटिरहेछ। तपाईँले चाहिँ तिनजना गायकहरूलाई चाहिँ जो विनरहरू हुनुहुन्थ्यो उनीहरूमाथि चाहिँ सिन्डिकेट लगाइराख्नु भएको छ भन्ने पनि आरोप छ। अहिले वर्ल्ड वाइड तपाईँले घुमाइराख्नु भएको छ एउटा कन्ट्र्याक्ट गरेर,
त्यो चाहिँ अब रियालिटी सोमा यो यहाँ मात्र होइन, आइडल होस् या भोइस होस्, वर्ल्डमा जहाँ पनि चलिरहेको हुन्छ त्यो कन्टेस्टेन्टले सुरुमा अडिसनको लागि आउँदाखेरि नै साइन गरेको हुन्छ। टेलिभिजनले उहाँहरूलाई स्टार बनाउन जुन लगानी गरेको हुन्छ त्यसको त केही पर्सेन्ट त माग्छ पनि। त्यसपछि त एक वर्षपछि त they are superstar. जस्तै हामी कुरा गर्छौँ Indian, they already are होइन।
They already are होइन।
अब जस्तै नेपाल आइडल, त्यसै गरी इन्डियन आइडलको कुरा गर्दा प्रशान्त तामाङ पनि त एक वर्ष सोनी टेलिभिजनसँग नै बाँधिएको थियो होइन। र त्यसै गरी अब एपी वानले अरूलाई दिनु सट्टा अब सुशील नै इन्भल्भ छ। ओके, टेलिभिजनसँग
सुशीलले हस्तक्षेप गरेको भन्ने छ कि छैन त्यसमा?
छैन, they are very happy with me.
A
र मलाई जहाँसम्म लाग्छ अरूले भन्दा यति फ्लेक्सिबली हामीले राखिरहेछौँ। अहिले अब लगभग कहिलेकाहीँ त एक महिना उनीहरू आफ्नो घरमा गएर रेस्ट पनि गर्न पाइरहेका छन्। रिसेन्टली यो केस होइन, हामी हङकङको प्रोग्राम सकाएर आएर त्यसपछि युरोप टुर सकायो। बिबिचमा चाहिँ लगभग कहिले 15 दिनको कहिले एक महिनाकै ग्याप पनि उहाँहरूले आफ्नो परिवारसँग बिताउन पाइराख्नु भएको छ। सो त्यस्तो स्ट्रिक्ट त्यस्तो केही छैन।
बिसाइड्स it's like हुन्छ नि, कलाकारहरू भनेको it's they are freelancer कि जबसम्म हामी कोही सीमित संस्थाको या कुनै निश्चित व्यक्तिको नभएर हामी चाहिँ दर्शकको हौँ र त्यो अवधिमा हाम्रो स्किल अगाडि देखाउने अवधिमा चाहिँ हामी कन्ट्र्याक्टमा कुनै संस्थासँग कुनै व्यक्तिसँग बाँधिएका हुन सक्छौँ होइन। जुन तपाईँले नेपाल आइडलको कन्टेक्समा कुरा उठाउनु भयो, I think अहिले हालसाल उहाँहरू एक वर्षको अवधिको लागि एउटा कन्ट्र्याक्टमा बाँधिनु भएको छ। हामी पनि त चलचित्र गर्दाखेरि टिल the film releases होइन, त्यो बेलासम्म कन्ट्र्याक्टमा बाँधिए त्यही फिल्मको प्रमोसन गर्दै हिँड्छौँ आफू आबद्ध भएको। So it's part of the game, त्यो बाँधेको होइन कि जबरजस्ती गरेको होइन कि it's part of their career. And besides talking to Sushil नेपालको निगरानीमा सुशिल नेपालको अन्डरमा हुनुहुन्छ उहाँहरू लिडरसिपमा भन्दाखेरि त who could be better than Sushil Nepal भनेको someone who knows the industry, someone who know them personal नि त होइन। I think they are in safe hand.
Okay, अनुपको क्वेसनको लागि मैले भन्दा नि राम्रो आन्सर चाहिँ रिमाले दिएको छ। Thank you very much Rima.
Thank you. जस्तै तपाईँहरू दुवैजना नेपाल आइडलको फर्स्ट सिजनसँग जोडिएको मान्छे होइन, बुद्ध लामाले चाहिँ कार पाउने विषय चाहिँ एकदम विवादित बन्यो क्या।
Okay, यस्तो
यो विषयमा एकचोटि आज तपाईँहरूबाट चाहिँ अफिसियली म लिन पनि चाहन्छु।
हाम्रो नेपालको कन्टेक्स्टमा के छ भने ट्याक्स पेको कुरालाई लिएर चाहे त्यो मिस नेपाल होस्, कुनै पनि अरू सो होस्, कुनै रियालिटी सो होस्, मोटरसाइकल दिँदाखेरि पनि त जसले विनर हुन्छ उसले चाहिँ सर्टन पर्सेन्ट ट्याक्स चाहिँ पे गर्नुपर्ने सिस्टम नै छ। र त्यो सिस्टम हामीले बारम्बार टेलिभिजनमा सो गर्ने टाइममा बुझाइरहेको हुन्थ्यौँ, जसले जिते पनि याद गर्नु है ट्याक्स चाहिँ तिर्नुपर्छ। त्यो कुरा मलाई जहाँसम्म लाग्छ टप 10 कन्टेस्टेन्टलाई पनि थाहा थियो यो कुरा होइन। तर पछि गएर चाहिँ खासै त्यस्तो ठुलो इस्यु त भएन, तर अब मिडियामा यो हुँदाखेरि अलिकति सानो कुरालाई चाहिँ एक झिल्कालाई चाहिँ पुरै आगो बनाइदिए जस्तो मात्रै कुरा भयो।
त्यो चाहिँ के भएको भने त्यो इन्फर्मेसन गलत होइन, तर मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको। जुन रूपमा त्यो मिडियाबाट अगाडि हाम्रो श्रोता दर्शक र रिडर्स अगाडि सामुन्ने ल्याइयो, त्यो त्यसमा मिसअन्डरस्ट्यान्डिङ भएको। म गिफ्ट लिन्छु तर त्यसको ट्याक्स तिर्दिनँ भन्न त मिलेन नि त, because it's bounded on contract नि त। कन्ट्र्याक्टमा भएपछि त तपाईँले कार उपहार पाइसकेपछि त्यसको सर्टेन पर्सेन्ट ट्याक्स त कारको ओनरले तिर्नु पऱ्यो नि त। त्यो हिसाबले यस।
र जुन क्यास प्राइस 20 लाख थियो त्यसबाट अलिकति चाहिँ त्यो 20 लाख क्यास दिएको पनि अलिकति आफूलाई खर्चलाई होस् र अलिकति ट्याक्स तिर्नलाई भनेर पनि क्यास प्राइस राखेको हो नि त त्यसमा।
बिसाइड्स अनि त्यो क्यास प्राइसको जुन कुरा छ, cash in hand total amount पाउने होइन। कन्ट्र्याक्टमा के भनिएको थियो भने इन्स्टलमेन्ट बेसिसमा तपाईँले सर्टेन टाइम अवधिभित्र पुरा क्यास पाउनुहुन्छ भनिएको थियो होइन। त्यो हिसाबले त्यो इन्फर्मेसन गलत वेमा मिडियामा आएको मात्र हो, इन्फर्मेसन आफैमा गलत चाहिँ होइन।
र मलाई जहाँसम्म लाग्छ बुद्धले क्लियर गरिसकेको छ यो कुरा।
गरिसकेको छ त्यो।
मैले आज यो अन्तर्वार्ता लिने मौका पाएर सोधे हो, अब हामी अलिकति रमाइलो गरौँ न होइन,
हामी कस्तो रमाइलो मान्छे छौँ होइन सुशील दा?
त्यही भएर हो एकदम सुशिल नेपालको एकदम रमाइलो कुराहरू गरिदिनु न आज।
सुशिल नेपाल होइन,
नेपाल आइडलको चाहिँ त्यो सिजन चलुन्जेलसम्मको मात्र है बाउन्ड्री छ तपाईँलाई,
सुशिल नेपालसँगको मेरो सम्बन्ध नेपाल आइडलमा आएर मात्र होइन, अडियन्सले हेर्दाखेरि हाम्रो जोडी मन पराउनु भएको चाहिँ आइडलको स्टेजमा आएर हो, तर त्योभन्दा अगाडि नै मलाई पर्सनली एकदमै मनपर्ने व्यक्ति हो, because professionally he is someone we look up to. Nepali होस्टिङको इतिहासमा उहाँले जुन किसिमको एक छत्र राज गर्नु भइरहेको छ नि, त्यो हिसाबमा त we look up to him and it was an honour and pleasure working with him. किनभने उहाँसँग काम गर्ने अवधिमा मैले धेरै चिजहरू सिक्ने अवसर पाएँ, सँगसँगै उहाँ राम्रो रमाइलो मान्छे पनि हुनुहुन्छ।
एकदम अविस्मरणीय कुरा मैले सोधिरहेको छु क्या, जुन चाहिँ बिर्सिनै सकिनँ। उहाँका जोकमा पनि म आउँछु अहिले एकछिनमा होइन।
ओ my God, उहाँको जोकको त कुरै नगरौँ, आधी 80% जोक त म बुझ्थिनँ होइन, अनि तपाईँले भने जस्तो बाँकी 20% चाहिँ बुझेर बुझ पचाउनु पर्ने खालको जोकहरू।
यो नन भेज जोक अलि बढी आउँछ नि तपाईँकोमा, सेरेको जोकहरू अनि त्यो नन भेज स्टाइलको
अब त्यसलाई कसरी त्यो हुन त अब सोसियल साइटमा राख्ने जोकहरू अब त्यसलाई ननभेज भन्न मिल्दैन, तर अब बुझ्ने मान्छेको सोचाइमा हो त्यो। तर almost I get like 95%भन्दा बढी चाहिँ पोजिटिभ फिडब्याक नै पाइरहेको छु मैले।
अनि मैले उहाँको बारेमा एउटा चिज भन्नुपर्दा जेनरली उहाँलाई भेट्दाखेरि उहाँ एकदमै जली मुडमा, उहाँको स्टेटस अपडेट्सहरू सोसियल साइट्सहरूमा पनि एकदमै रमाइलो मान्छे होइन कि, तर when it comes to work नि उहाँमा जुन नलेज छ, टेक्निकल नलेजदेखि लिएर जुन he is so passionate about what he does, अनि त्यो चिजले चाहिँ उहाँसँगै आबद्ध हुने त्यो टिमलाई नै एउटा मोटिभेसन दिन्छ। So as I said, we are definitely gonna miss you सोमा, but I'm sure तपाईँले जे नयाँ कामको थालनी गर्नुभएको छ, whatever it starts, he is gonna rock, I'm sure about it.
तपाईँ तारिफ गरिदिनु भएको कति लामो उहाँले पुरै इङ्ग्लिसमै दिनु,
ओके, रिमासँग काम गर्दा चाहिँ सुरु सुरुमा उसलाई बुझाउन अलिकति गाह्रो होइन, आफ्नो कुरालाई लिएर ऊ चाहिँ अडानमा बस्ने, तर अब टेक्निकल्ली प्र्याक्टिकल्ली कन्भिन्स गराएपछि ओ हो दा। र काम गर्दाखेरि जस्तै एउटा अविस्मरणीय क्षण भनेको अब टेलिभिजनमा सुटिङ गर्ने टाइममा, जस्तै आइडलको यहाँ हुने टाइममा हामीले धेरै चिजहरू फेस गऱ्यौँ, कतिपय रिटेक लिनुपर्ने। कतारमा जब हाम्रो डिजास्टर नै मान्छौँ हामी त्यसलाई, किनभने हाम्रो एक्सपेक्टेसन थियो 7-8 हजार क्राउड आउला भन्ने थियो, त्यहाँ जब 40,000 क्राउड आइदियो, स्टेडियमको क्यापेसिटी थियो जम्मा 16,500, बाँकीको बाहिरको क्राउडलाई पुलिसले ह्यान्डल गर्न नसकेर हामीलाई प्रोग्रामै गर्न दिइरहेको थिएन। गो हेड साइन आउन यति गाह्रो भइरहेको थियो। त्यो टाइममा कतिपय ठाउँमा रिमाले नै होल स्टेज कभर गरिदियो र त्यो टाइममा मैले गएर टेक्निकल्ली कतिपय चिजहरू ब्याक स्टेजमा मिलाउनु पर्ने चिजहरूमा हो आइडलको सुटिङको टाइममा त्यो कम गर्नु पर्थ्यो, किनभने त्यो बेला हामीसँग टिम मेम्बर धेरै थियो, टाइम पनि धेरै थियो। हामीले एटलिस्ट हामीलाई 10 मिनटको एकछिन ब्रेक चाहियो भने हामीलाई पाइरहेको थियो। तर त्यो बेलामा एक एक सेकेन्डको भ्यालु हुने टाइममा चाहिँ मलाई जहाँसम्म लाग्छ रिमाले होल आइडलभरिको सिजनमा एकदमै कोअर्डिनेट गरेर चाहिँ नेपाल आइडलको ग्रान्ड फिनाली कतारमा पुरा गर्न चाहिँ एकदमै हेल्प गरेको छ। है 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 है।
प्लिज हक गरिदिनुहोस्
र यो मैले मात्र पनि होइन, इभन लाइक हाम्रो टिममा डाइरेक्टर लक्ष्मण पौडेल हुनुहुन्छ र हाम्रो chief assistant director Firoz Timilsina र IT head. त्यो दिन प्रोग्राम सकिएपछि हामी जब मिटिङ बस्यो त्यो बेलामा सिरियसली प्रोग्राम यो भयो ऊ भयो भन्दा पनि रिमाको कुराहरू थियो, यसपालि रिमाले कस्तो कोअर्डिनेट गरिदियो है, यसो जस त्यो हामीले एक्सपेक्ट गरेको भन्दा मल्टिपल टाइम्स चाहिँ त्यो गरिदिएको भएर चाहिँ अझ like she is very good.
वा, र यो कुरा मैले आज बल्ल सुन्दैछु, thank you.
सुशिल नेपालले चाहिँ तपाईँलाई सुनाएको एउटा त्यस्तो जोक जुन जोक पनि सुनेर तपाईँ हाँस्नुहुन्छ बेला बेलामा।
मलाई याद आयो नि, दुईजना मान्छेहरू घर फर्किँदै थियो अरे होइन, अनि होइन ड्रङ्कै, अब साथी साथी ड्रिङ्क गरेर घर फर्किँदै थियो अरे। अनि पुरा ढोका होइन, ढोका खोल ढोका खोल भनेर, अब लेट नाइट आएपछि त ढोका खोल भन्छ, ढोकै खोल्दैन, ढोका खोल ए ढोका खोल भनेर सुन्दैन भनेर एउटाले पुरा खिक हानिरहेछ, ढोकै खोल्दैन। अनि एकछिनपछि अर्को चाहिँ साथीले यसो माथि हालेछ नि, ए हान हान बत्ती बलिरहेछ भनेर के। अनि त्यसपछि थर्ड पर्सन आयो होइन, थर्ड पर्सन आएपछि होइन किन तपाईँहरू खम्बामा हानिरह भनेर के।
Okay, फेरि यो रिपोस्ट गर्छु म, फेरि रिकल भयो
अब तपाईँको चाहिँ अहिलेसम्म फेसबुकमा नआएको र रिसेन्टली आउनेवाला जुन जोकले चाहिँ दर्शकलाई चाहिँ एकदम तपाईँको फ्यान फलोवरहरूको चाहिँ पेट मिची मिची हँसाओस् क्या, आज यहीँ युट्युबबाट चाहिँ सार्वजनिक गरिदिनु हुन म अनुरोध गर्दछु।
होइन। ओके, जोकहरू यस्तो हुन्छ कि कतिपय जोक भन्दाखेरि मजा आउँछ, मान्छेलाई सुन्दाखेरि मजा आइरहेको हुन्छ।
अनि उहाँले चाहिँ जे भने पनि मजा आउँछ फेरि।
र अब कतिपय जोकहरू जुन हामी फेसबुक सोसल साइटमा पोस्ट गर्छौँ त्यो जोक चाहिँ फेरि भन्दाखेरि भन्दा पनि मान्छे आफू फ्री टाइम एक्लै भइरहेको टाइममा बोर लागिरहेको टाइममा पढ्दाखेरि चाहिँ मजा आउने जोक हुन्छ होइन।
भनिदिनुहोस् न,
सो अहिले चाहिँ त्यो फेसबुकमा हाल्ने जोक चाहिँ यहाँ भन्दा मजा आउँदैन।
एउटा जोक भनिदिनुपर्छ तपाईँले।
कुन सम्झु म? ओके
तपाईँको जोकको एकदम डिमान्ड भइरहेछ यहाँ।
ओके, त्यस्तै रिमाले अघि दुईजना भन्दा मलाई रिकल भयो। ड्रिङ्क गरेर साथी घर गइरहेको थियो, एउटालाई छोड्दैछ, ढक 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 ढोकै खोल्दैन, रातभरि ढक ढक नक गरेछ होइन, बुढीले ढोका खोलेन भनेर बाहिरै चिसोमा सुतेछ। बिहान जब जाँडले छोडेपछि यसो बुढी त माइती गएको छ, साँचो त खल्तीमै रहेछ क्या। यो चाहिँ रिमाले बुझ्ने जोक भएर भनेको
बेस्ट टर्नमा एकदम वास्तविक जिन्दगीमा लागु भएको जस्तो लाग्यो मलाई।
होइन। मेरो चाबी मैसँग जहिले पनि हुन्छ, त्यो याद हुन्छ होइन।
अब नेपाल आइडलमा एउटा म्युजिकल माहौल थियो होइन, हामी लगभग अन्तमा छौँ, तपाईँहरूको टाइम लिँदैनौँ। त्यो टाइममा रिमाले एकदम धेरै गुनगुनाउने गीत के थियो होइन, र सुशिल नेपालले एकदम धेरै गुनगुनाउने गीत के थियो, कतिको याद गर्नुभएको छ एकले अर्कालाई?
रिमाले त धेरै गीत गाइरहेको हुन्थ्यो र गुनगुनाउनु त म पनि धेरै गाइरहेको हुन्थेँ, तर अब अहिले एक्ज्याक्टली है हामी जस्तै अब एउटा गीतको सकिएपछि लगभग हामीले त्यहाँ अब 10-12 मिनटको जुन ग्याप राखेको हुन्थेन त्यो टाइममा अरूहरूले टेक्निकल काम गरेर हुन्थ्यो, हामी अब यसपछि के स्क्रिप्ट गर्ने भन्ने टाइममा कुरा गर्दाखेरि त्यो गीत गुनगुनाएर
ठ्याक्कै चाहिँ याद आएन, ठ्याक्कै चाहिँ मलाई एउटा कुरा गीत गुनगुनाउने भन्दा पनि नेपाल आइडलको प्रोसेसमा चाहिँ जति पनि कन्टेस्टेन्टहरूले गीत गाउँथ्यो नि, अब एकजनाले केही गीत गायो भने यो फलानुले लेखेको, यसको भिडियो फलानुले बनाएको, यसको कम्पोजर उस, उहाँलाई सबै डिटेल थाहा हुने कि सबैको।
त्यो चाहिँ
त्यो चाहिँ एकदम रमाइलो।
गाइदिनु न एउटा गीत डेडिकेट गर्दै, यति पछि आज भेट भएको छ तपाईँको उहाँसँग।
होइन, नेपाल आइडलको कुनै पनि एपिसोडमा सायद मैले गीत नगाएको थिएन होला होइन, तर यति बेसुरा थियो कि त्यो प्रोमोमा पनि हाल्न लागेको थिएन कि होइन। र हामी सुटिङमा जाने टाइममा पनि रिमाले दा प्लिज दा प्लिज भनेर जहिले कराउँथ्यो। एउटा कुन गीत गाएको थियो त्यो बेला चाहिँ उसले सिरियसली नै भनेको थियो, you remember that song, कुन चाहिँ गाएको थिएँ मैले, कुन चाहिँ एउटा गीत गाएको थिएँ, यो गीतमा राम्रै
Which one? राम्रै गाउनु हुँदो रहेछ भनेको थियो युजली होइन। उहाँ अब उहाँले गीत गाउँदा चाहिँ अलिकति भित्तातिर कान लानुपर्छ, तर एउटा गीत थियो, गीत मैले बिर्सेँ, तर उहाँले ठिकै गाउनु, राम्रै गाउनु भयो। मैले तपाईँ राम्रै गाउनु हुँदो रहेछ, अरू बेला चाहिँ किन त्यसरी गाउने भनेर सोधेको थियो।
त्यो दिन मुडमा थिएँ है म।
जस्तो तपाईँ लाज मान्नुभयो होइन, जब मान्छे स्टार हुन्छ नि, स्टार भइसकेपछि पब्लिकले हरेक कुरा एक्सेप्ट गर्छ। सुशिल नेपालको अहिले त्यो एक्सेप्ट गर्छ पब्लिकले, तपाईँ गाइदिनुहोस्।
अहिले एक्ज्याक्टली कुन गीत गाउने
उक्साएको हेर्नु न तपाईँलाई जानेको।
तर होइन मेरो भन्दा नि रिमाको सुन्नु
ओ
तपाईँ अहिले पनि 28
मजा आउँछ।
गड,
वर्षभन्दा माथि देखिनुहुन्न होइन उमेरले होइन, भर्खर भर्खर 22 पुग्दै हुनुहुन्छ।
पुगेकै छैन नि, भर्खर 22 हो,
म भर्खरै जन्मिएँ त्यसको हिसाब, त्यो हिसाबले।
कहाँ त्यस्तो हुन्छ? You're already 18, 18 22 भनेपछि त्यति।
ओ नो वे, हुन त उहाँ देखिनु चाहिँ त्यही हुनुहुन्छ, तर त्यो ट्रुथ चाहिँ होइन।
ओके, डुएट एउटा गाउन सँगैले गाउन मिल्ने चाहिँ
Which one?
मैले Dedicate गर्न खोज्दैछु, उहाँले पनि गाउनुहुन्छ तपाईँको लागि अहिले।
which one?
ए मेरो लागि गाइदिनु नै रे त
प्लिज
के रिसेन्टली एउटा भिडियो रिलिज भएको थियो रिमा, तर गीत याद आएन, रिमा र दिपक मोडल भएको कुन गीत थियो?
ल। ए त्यो त ल मेरो लागि सम्झेर एउटा गीत गाइदिनु न।
कुनै पपुलर गीत गाइदिनु हुन्छ,
उसलाई गाउने त त्यही गीत सुट हुन्छ, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा होइन, त्यही गीत गाउने स्टाइलै हो मेरो।
गाइदिनु न अलिकति मेलोडी सहित
होइन, अब आइडलमा लगभग
एउटा अन्तर गाइदिनुहोस्।
त्यहाँ आएका 100 जनाभन्दा बढी जो एकदमै राम्रो एकदमै राम्रो सिङ्गर हुनुहुन्थ्यो, उहाँहरूसँग यत्रो सङ्गत गर्दाखेरि पनि मैले सिकिनँ भनेपछि मलाई जहाँसम्म
तपाईँ यति क्लोज फ्रेन्डको लागि यति पनि गर्न सक्नुहुन्न सुशिल नेपालजी?
होइन गाइदियो सिमसिमे पानीमा होइन।
गाउनुहोस् न, गाउनुहोस् सहित।
पहिला रिमाको पालो है त।
गाइदिनु न ल, होइन हजुर गाइदिनु न प्लिज।
1 2 3 go.
एकदम रिमालाई मनपर्ने गीत।
मलाई मनपर्ने गीत म सम्झिन खोजिरहेको थिएँ, धेरै मनपर्छ उसलाई गीत, फेरि 15 मिनटमा फेरि अर्को गीत मन परिरहेको हुन्थ्यो, मेरो फेभरेट यो भन्थ्यो फेरि।
अहिले हामी 15 मिनटभित्रमा छौँ।
सम्झिँदै गर्नुहुन्छ त्यतिन्जेल म उहाँको specially dedicated to Sushil Nepal, okay, Sugam पोखरेलको गीत हो। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर गर्न सक्छु, मेरो खुसीमा रोइदिने, मेरो जितमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ।
जसलाई म आफ्नो भन्न सक्छु, कुरा भन्न सक्छु, हाँसिदिने सबैभन्दा माथि छ मेरो एउटा साथी छ। झन्डै सुगमसँग यो गीतमा मैले 100वटा भन्दा बढी सोमा गरिसकेँ, तर पनि लिरिक्स चाहिँ कण्ठ हुन एकदम गाह्रो छ यो गीत। र अर्को सुगम
अब उहाँले सबै डिटेल भनिदिनुहुन्छ, लिरिक्स कसको थियो, कसले बनाएको थियो।
अब त्यसमा नजाउँ है,
दाइको क्वेसन टेस्ट गर्नु त, यो गीतको चाहिँ कम्पोजर को थियो?
यसमा अलिक कन्फ्युज छु म।
ल ओके।
भिडियो चाहिँ फेरि आसिफले बनाएको थियो है,
आसिफ शाह।
आसिफ
घुमिफिरी आसिफ शाह, आसिफ शाह रिसाइराख्नु भएको छ कि हाँसिराख्नु भएको छ, हामी पछि कमेन्ट हेरेर थाहा पाउँछौँ।
यसबाट पनि थाहा हुन्छ।
किन रिसाउने?
त्यो छैन सायद, अब अघि अनुपले सोधे जस्तो अब राइभलिजम भए म आसिफको नाम लिइराखिदिन्थेँ होला होइन। सो हामीलाई त्यस्तो छ कि आसिफ एक स्टेप माथि गयो भने अझ ऊभन्दा माथि जान मैले के गर्नुपर्छ त्यो अप्सन सोच्ने मैले बाटो पाउँछु। म एक स्टेप माथि गयो भने आसिफले अब म कसरी माथि जाने भने अप्सन पाउने चाहिँ मलाई छ जस्तो लाग्छ।
ल, यो अवसरमा म हाम्रो अडियन्सहरूलाई के क्लियर गर्न चाहन्छु, जुन हिसाबले मिडियामा हाम्रो आसिफजी र सुशिल नेपाल अथवा नेपाल आइडल र भोइस टिमको बिचमा जुन विवाद के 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 भनेर न्युज आइरहेछ, त्यो सबैको खण्डन गर्दै यो गलत हो। We are still, the both team is still friends with each other. अनि हाम्रो उद्देश्य भनेको एकअर्कालाई माथि जानु या एकअर्काभन्दा उ गर्नु होइन कि जुझ्ने होइन।
जुन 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 यो हामी साइन गर्छौँ नि, यो द भोइसको पनि हो र नेपाल आइडल सिजन 2 को पनि हो।
नेपाल आइडलको पनि हो। हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई एन्टरटेन गर्नु हो, न कि एकअर्कासँग कम्पिट गर्नु हुँदै होइन।
तपाईँले गीत गाउन बाँकी नै छ, त्योभन्दा अगाडि त्यो
छ कहिले यो मन, वान अफ my favourite सुगमको होइन, त्यसै अतालिदिन्छ।
कहिले त्यसै अतालिदिन्छ।
ल यस
अन्तमा जाँदा जाँदै फेरि पनि म आसिफ शाहको प्रश्न जोड्न चाहन्छु। धेरै पब्लिकले अहिले आसिफ शाहलाई एक्सेप्ट गरिराख्नु भएको छैन, भोलि सो आउन बाँकी नै छ होइन, सो आउन बाँकी छ।
तपाईँ होइन, तपाईँ किन एङ्गलमा भनिराख्नु?
तपाईँको फ्रेन्ड भएको हिसाबले आसिफ शाह कस्तो भिजे हो, कस्तो सञ्चारकर्मी हो, दर्शकलाई कन्भिन्स गरिदिनु होला।
होइन, अब हाम्रो लगभग स्ट्रगलिङ डेजको टाइममा
उहाँ जबरजस्ती कन्ट्रोभर्सी क्रिएट गरिराख्नु।
स्ट्रगलिङ टाइम आसिफले पनि त्यही दुःख भोगेर आएको हो। र मेरो यो 21 वर्षको करियरमा लगभग मैले 300 जनाभन्दा बढी को एङ्कर, चाहे त्यो मेल होस् या फिमेल होस्, धेरैजनासँग काम गरेँ र यो फिल्डमा धेरैजना चाहिँ इस्टाब्लिस हुन सकेन। हार्डली औँलामा गन्दाखेरि हामी त्यही 3-4 जना छौँ होइन। सो हामी गरिरहेछौँ र अब हाम्रो उद्देश्य अझ पनि नयाँ नयाँ युथहरू आओस् र अब भविष्यमा हामीले चाहिँ उहाँहरूलाई अझ बढी सिकाउने मौका पाओस् भन्ने चाहन्छौँ। त्यस्तो खासै त्यस्तो केही छैन।
सुशिल नेपाल र आसिफ शाह एकअर्काको कम्पिटिटर होइन। They both are brand in themself. एउटा दुवै नाम एकदमै इस्टाब्लिस प्रोफेसनल नाम हो र उहाँहरूको कम्पिटिसन एकअर्कासँग हुँदै होइन कि यो एकदम गलत चिज अडियन्स।
होइन, काम गर्दै जाँदा अब पहिला पनि भनौँ न, अब म इमेज च्यानलबाट नेपाल वान गएँ म, अनि त्यसपछि आसिफ नेपाल वान टेलिभिजनबाट इमेज च्यानल गएको थियो। त्यो टाइममा पनि हाम्रो कुरा हुन्थ्यो, आसिफले फोन गरेर ए दाइ सुन्न, त्यो यस्तो यस्तो भइरहेको छ, यसो गर्दा के गर्ने दाइ, त यसो गर्न, हामी यसरी कुरा गर्छौँ। र जस्तै मलाई पनि प्रब्लम हुँदा दाइ यहाँ त यसो यसो गरिरहेको छु, यो सिस्टम कसरी गर्ने, यो यसरी गर्न भनेर हामीले जो प्रोफेसन सेम प्रोफेसनमा भए पनि एकअर्कालाई चाहिँ हामीले जति सक्छ हेल्प चाहिँ गरिरहेको हुन्छ र हेल्प पनि मागिरहेको हुन्छ र एक्सपेक्ट गरे जस्तो हेल्प पनि पाइरहने हुन्छ हामीले।
तपाईँलाई आसिफ शाहले घुस खुवाउनु भएको छ कि क्या हो?
मलाई होइन, मलाई घुस खुवाउनु जरुरी नै छैन नि। म I have my मेरो आफ्नो थट प्रोसेस छ।
Rima Rima
म सही र गलत, I'm a mature adult, so सही र गलत छुट्याउन सक्छु म। हजुर सिधो।
आइडलको अडिसन सक्यो है,
हजुरको के हुँदैछ अडिसन?
भोइसमा अझ पनि को एङ्कर फाइनल गरेको छैन है,
ए हो, sorry sorry, I'm already booked for Idol.
थाहा छ।
मान्छेको पहेँटा लागेपछि होइन।
So it was nice talking Anup, thank you.
पखेटा छ।
Thank you एकदम तपाईँहरूको समयको लागि धेरै धेरै अरू केही छैन प्लिज।
Thank you so much, thank you, thank you. अरू केही बाँकी छैन नि अब है? तपाईँलाई धेरै धेरै धन्यवाद एक्चुली, किनभने हामीले सँगै एकैसाथ यसरी अडियन्समा आएर त्यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्ने अवसर पाएका थिएनौँ। So thank you for giving us this opportunity, right?
Yes, love you दिदी।
Thank you, love you uncle.